नमस्कार, आज म तपाईहरुलाई नेपाल इन्जिनियरिङ एनइसी को चाहिँ एनइसी एनइए को डिटेल, एनइसी एन्ड एनइए को डिटेल पोइन्ट वाइज एक्सप्लेन गर्दै हालिदिन्छु। यो चाहिँ एक्जाममा यति पढेपछि पुग्छ है। एनइसी एक्ट यो पिएससीहरू सबैलाई पुग्छ। अब्जेक्टिभमा चाहिँ एनइसी एक्ट चाहिँ कहिले पब्लिस भएको हो? 2055, 2055 फागुन 27मा पब्लिस भएको। लागु चाहिँ कहिले भएको भन्दा 2056 असोज 1बाट लागु भएको। यो एक्जाममा सोध्छ एनइए कुन एक्ट अन्तर्गत पर्छ? NEA under service act. NEC भनेको नेपाल इन्जिनियरिङ काउन्सिल, एनइए भनेको नेपाल इन्जिनियरिङ एसोसिएसन। कतिवटा हुन्छ त? कति मेम्बर हुन्छन्? 25 मेम्बर्स, 25 मेम्बर हुन्छन्, इन्क्लुडिङ 7 प्रोभिन्सेस, 7वटा प्रोभिन्सका पनि हुने भए हैन। अब यसपछि एनइए को टेन्योर कति वर्षको हुन्छ त? टेन्योर 2 इयर्सको हुने भयो। अब यहाँ सम्झिनु पर्ने कुरा के भयो भन्दाखेरि 2055 फागुन 27मा चाहिँ एक्ट बनेको हो भने लागू भएको असोज 1मा। अब 2055 फागुन 27मा सुरु भएको, असोज 1मा लागू भएको, 2056 माघमा फर्स्ट काउन्सिल मेम्बर बनेको भनेको रामबाबु शर्मा, रामबाबु शर्मा फर्स्ट चेयरम्यान हो है। त्यसपछि नेक्स्टमा चाहिँ रजिस्ट्रेसन क्याटेगोरी के के हुन्छ त? रजिस्ट्रेसन क्याटेगोरीमा हुन्छ जेनरल, अर्को हुन्छ प्रोफेसनल, र अर्को नेक्स्ट हुन्छ BE plus 10 years of experience, non Nepali हुने भयो। यो भनेको नन नेपाली फरेनर क्याटेगोरी भयो हैन। अब कतिजना काउन्सिल मेम्बर हुन्छन् त? काउन्सिल मेम्बर 18 जना हुने भयो। 18 जनामा गभर्मेन्टले, यो चाहिँ एकदम सम्झिनै पर्ने कुरा हो, गभर्मेन्ट अफ नेपालले चुज गर्ने भनेको प्रेसिडेन्ट हुनलाई कति कति योग्यता हुनपर्छ? BE plus 15 year. त्यसपछि भाइस प्रेसिडेन्ट हुन BE plus 10 year.
त्यसपछि रजिस्ट्रार हुनलाई बी प्लस 10 इयर्स नै हो, अरू एन्ड 5 अदर्स, यो गभर्मेन्ट अफ नेपालले गर्ने भयो हैन काउन्सिल मेम्बरमा। अब एनइएबाट चाहिँ कतिजनालाई राख्न मिल्दो रहेछ त? एउटा एनइए प्रेसिडेन्टले, त्यसपछि 5 चाहिँ 5 इलेक्टेड बाई एनइए भयो। अब इन्जिनियरिङ कलेजबाट चाहिँ one amongst campus chief, one amongst campus चिफहरूमध्ये, amongst campus chief. त्यसपछि आइओइटियुबाट वान रिप्रेजेन्टेटिभ। त्यसपछि काउन्सिलले आफैले, council itself two member nominate गर्न मिल्छ। वान वुमेन, एउटा वुमेन पनि मिल्ने भयो हैन। 4 वर्षको टेन्युरमा चाहिँ, 4 वर्षको टेन्युरमा 4 इयर टेन्युरमा 4 मिटिङ एभ्रिवेयर गर्नुपर्छ, एभ्री इयर गर्न पर्यो। रजिस्ट्रेसन बिना एनइसीमा रजिस्टर बिना नो रजिस्टर। हामीले फर्महरू चलाउने या काम गर्यो भने 3 month jail or 10,000 fine or both पनि हुने चान्स भयो। अब नेक्स्ट हेरौँ। Number of code of conduct कतिवटा छ भनेर सोध्छ, 8 हो। त्यसपछि नेक्स्टमा छ लेबर एक्ट कहिले बनेको थियो? 2048 मा। त्यसपछि नम्बर अफ क्लज दफा इन एनइसी एक्ट 40वटा छ। Number of chapters in NEC Act 2055 को अनुसार 7वटा छ। क्वालिटी एसुरेन्स कसले एचिभ गर्छ यो पनि सोध्छ। Quality assurance achieved by engineers, achieved by. Contractor Association of Nepal कहिले बन्यो? Contractor Association of Nepal 1997 AD slash 2054 एडीमा बन्यो। अब अर्को हेरौँ, number of member NEC NEA। Old new। ओल्डमा छ एनइसी 18, न्यूमा छ 21, एनइए 23। अब यति नै हो त्यो एनइसी र एनइएको। अलिकति अब पिपिए र पिपिआरको पढौँ। पिपिए र पिपिआरको यो पनि सोध्छ प्रोजेक्टको। पिपिए र पिपिआरमा चाहिँ यो चाहिँ हाम्रो यता प्रोजेक्टतिर गयो हैन। पिपिए एकैछिन मेरो ह्याङ भयो क्या। यो भनेको चाहिँ प्रिलिमिनरी प्रोजेक्ट अप्रेजल र प्रोजेक्ट प्रोग्रेस रिपोर्ट हो यो भनेको चाहिँ हैन। अब पिपिए कहिले फर्मेसन भयो त? पिपिए फर्मेसन भयो 2063 पौष 30 मा हैन। यो चाहिँ पिएससीमा सोध्छ धेरै चाहिँ। अब एमेन्डेड लागू भएको, लागू फर्स्ट टाइम, यो चाहिँ पिएससीमा सोध्छ है। इन 2073 असार 30, असार 30। त्यसपछि PPR project progress report published in Nepal Gazette, published in Nepal GAZETTE on 2064 भयो भदौ 30, भदौ 30। त्यसपछि अर्को नेक्स्ट के पढौँ भन्दा बिड नोटिसको अलिकति एक्जाममा सोधिरहेको हुन्छ। बिड नोटिस छैन, बिड नोटिस चाहिँ एनसिबीमा टेन्डरको नोटिस 30 दिन पहिले पब्लिस गर्छ भने आइसिबीमा 45 डेज पहिले हैन। इओआई चाहिँ यो दुईटा सोधिरहेको हुन्छ। इओआई चाहिँ 15 दिन पहिले एनसिबीमा भने आरएफपी चाहिँ 30 दिन पहिले। यति पढ्नु पर्यो। त्यसपछि बिआइडी इभ्यालुएसन कमिटी कतिजना हुन्छन्? बिआइडी इभ्यालुएसन कमिटी चाहिँ हाम्रो कतिजना हुन्छन् भन्दा 5 जना हुन्छन्। बिड रिभ्यू चाहिँ हाम्रो कतिजना हुन्छन्? 3 जना हुन्छन्। त्यसपछि अरू त खासै त्यस्तो। कन्ट्र्याक्टर्स एसोसिएसन अफ नेपाल कहिले इस्टाब्लिस्ड भयो? कन्ट्र्याक्टर्स एसोसिएसन अफ नेपाल चाहिँ 1997 एडी भनेको 2054मा चाहिँ बन्यो। यति नै हो इन्जिनियरिङ एनइसीको बारेमा जान्नुपर्ने सोध्ने क्वेसनहरू भनेको। अरू खासै त्यस्तो साह्रो मैले उता बनाइनँ, यति पढ्नु भएन, यतिबाटै आउँछ। अब अलिकति एनइसी र एनइएको डिफ्रेन्स भनेको चाहिँ के हुन्छ भन्दा एनइसी भनेको चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिल भयो। यो रेगुलेटरी बडी हो, गभर्मेन्ट लले इस्टाब्लिस गरेको हुन्छ। यसको मेन फङ्सन भनेको चाहिँ registers engineers, license required to practice, प्र्याक्टिसको लागि इन्जिनियर रजिस्टर गर्ने भयो होइन। अनि प्रोफेसनल, यसको मेन फङ्सन एनइसीको फङ्सन लेखिदिन्छु अनि एनइएको लेख्छु। एनइसीको फङ्सन पनि सोधिरहेको हुन्छ। रजिस्टर्स इन्जिनियर भयो, त्यसपछि मेन्टेन्स प्रोफेसनल स्ट्यान्डर्ड होइन, प्रोफेसनल स्ट्यान्डर्ड बनाउने भयो, मेन्टेन गर्ने भयो। लाइसेन्स इक्जाम कन्डक्ट गर्ने काम पनि यसैको हुन्छ। Conduct license exam, ensures, ethics ensures पनि गर्छ है। फङ्सनको के के गर्छ भनेर तिन चारवटा अप्सन दिएर अल हान्ने पनि हुन्छ, या एउटा चाहिँ राम्रो अप्सन यो मध्येको अप्सन दिएर अनि अरू दिने पनि हुन्छ। सिम्पल मिनिङमा एनइसी भनेको चाहिँ एउटा यस्तो अथोरिटी हो जसले इन्जिनियर्सलाई कन्ट्रोल र रेगुलेट गर्ने काम गर्छ। अब नेपाल इन्जिनियरिङ एसोसिएसन भनेको चाहिँ एउटा प्रोफेसनल अर्गनाइजेसन हो। यो चाहिँ एनइए भनेको चाहिँ गभर्मेन्ट बडी होइन, यो चाहिँ गभर्मेन्ट बडी भयो, not government body होइन। यसले चाहिँ राइट्स एन्ड वेलफेयर्स, यसको फङ्सन हेरौँ। फङ्सन चाहिँ राइट्स एन्ड वेलफेयर अफ इन्जिनियर्समा, जस्तो कतै इन्जिनियर्सहरूलाई मारपिट हुन्छ नि त, भर्खरै एकजना इन्जिनियरलाई गोली लाग्यो हो, यस्तो केसहरू उठाउने काम चाहिँ एनइएले गर्छ। ट्रेनिङ, सेमिनार अर्गनाइज गर्ने काम मेन नेटवर्किङको लागि हो, इन्जिनियरिङ सेक्टरको नेटवर्किङको लागि हो। इन्जिनियर्सको भोइस रिप्रेजेन्ट्स भोइस होइन। यति नै एनइसीले कन्ट्रोल, अब सम्झिने भनेको एनइसी भनेको कन्ट्रोल गर्ने काम गर्छ होइन, एनइए भनेको चाहिँ नेटवर्कको लागि काम गर्छ। एनइसी र एनइएको यति नै छ डिफ्रेन्स होइन। मिनिस्ट्री अफ एजुकेसनको अन्डरमा कोअर्डिनेसनमा काम गर्छ एनइसीले होइन। अटोनोमस हो, सेल्फ गभर्निङ रेगुलेटरी बडी भन्छ एनइसीलाई, but link with the government of Nepal. NEC is an autonomous statutory body formed by an act, not directly under any ministry भनेर यति नै हुन्छ होइन। अब अब्जेक्टिभ क्वेसनमा अब के के पर्ने भयो त? यसको अब्जेक्टिभ क्वेसनमा हाम्रो के के पर्ने भयो भन्दाखेरि चाहिँ फङ्सन अफ एनइसीहरू पर्ने भयो होइन। यहीँ छँदैछ एनइएको फङ्सन, फुल फर्म त्यति साह्रो सोध्दैन, यति बेसिक सोध्दैन। अनि अलिकति इम्पोर्टेन्ट सोधेको भनेको चाहिँ मैले देखेको बिड नोटिस, टेन्डर नोटिसको बारेमा सोधेको छ। त्यसपछि एनइसीको मेम्बर सोधेको हुन्छ, 18 र 21 राखिदिएको हुन्छ। ओल्ड र न्यू भनेर क्वेसन दिएको छ भने अब 18 र 21 दुइटै दिएको छ भने न्यूमा लाउनु पऱ्यो, किनभने हाम्रो अहिले नयाँ 21 भयो।
अनि दफाहरू सोधिरहेको हुन्छ, च्याप्टर सोधेको हुन्छ, कोड अफ कन्डक्ट सोधेको हुन्छ, दुई तिनवटा क्वेसन बन्छ यसबाट। लेबर एक्टको सोधेको हुन्छ, कति टाइम जेल हुन्छ यो सोध्छ, फोर्थ इयर अफ टेन्युरमा कतिवटा मिटिङ हुन्छ यो सोध्छ। अनि यो चाहिँ मैले एक्सप्लेन गर्नको लागि राखिदिएको, यो खासै सोधेको हुँदैन। एउटा सोधेको भनेको यो रजिस्ट्रारको लागि 10 इयर्स नै हो, भाइस प्रेसिडेन्ट, प्रेसिडेन्ट यसको कति इयर अफ एक्सपिरियन्स हुनपर्छ भनेर सोध्छ। अब रजिस्ट्रेसन क्याटेगोरीमा कुन कुन क्याटेगोरी हुन्छ, general, professional, foreign category, non Nepali foreign category भइहाल्यो। 2055मा 55 फागुन 27मा चाहिँ एक्ट बनेको हो भने लागु कहिले भएको सोधिरहेको हुन्छ, कति मेम्बर हुन्छन् एनइएमा सोधिरहेको हुन्छ। दुइटाको डिफ्रेन्स पनि भने। अब यसको एक दुईवटा अब्जेक्टिभमा चाहिँ के हुन्छ भन्दा Nepal Engineering Council is established by भनेर सोध्छ होइन। अब एक दुईवटा क्वेसन पनि हेरिहालौँ न त, 10वटा जस्तो क्वेसन पनि हेरौँ। NEC was established by, NEC was established by भनेर सोधेको हुन्छ। एमा हुन्छ कम्पनी एक्ट, बीमा हुन्छ civil service act, civil service act, सीमा हुन्छ registration and regulation of engineers, registration and regulation of engineers र कन्डक्टिङ इलेक्सन्स। डीमा हुन्छ कन्डक्टिङ इलेक्सन्स। अब यसको धेरै हेर्नै परेन, यसको एन्सर सबैलाई मैले लेख्दा लेख्दै थाहा भइहाल्यो, एन्सर सी हो। अब विच अर्को छ the main function of NEC, registration and regulation of engineers होइन, इस्टाब्लिस टु है, के को लागि इस्टाब्लिस गरेको भन्दाखेरि। अनि which organization is responsible for issuing license to engineers in Nepal, NEC काउन्सिलले भइहाल्यो। यसको अप्सन एनइए छ, पब्लिक सर्भिस पिएससी छ, एनइसी छ, मिनिस्ट्री अफ फिजिकल इन्फ्रास्ट्रक्चर, कुनै भएन। Nepal Engineering Association is के हो त? एनइए भनेको चाहिँ के छ क्वेसनमा भन्दा एउटा गभर्मेन्ट बडी, त्यो होइन भनेर पढिसक्यौँ। अर्को कन्स्टिट्युसनल बडी, यो पनि होइन भनेर पढ्यौँ। अर्को प्रोफेसनल अर्गनाइजेसन, अर्को ज्युडिसियल बडी, ज्युडिसियलले न्याय दिने संस्था पनि होइन भने चाहिँ प्रोफेसनल अर्गनाइजेसन। अब which of the following is not function of NEC, which is not function of NEC? NEC को फङ्सन के होइन त? रजिस्टर्स इन्जिनियर्स, यो होइन त। License exam, conduct license exam, यो हामीले फङ्सनमा पढे जस्तो लाग्छ है, होइन। लाइसेन्स एक्जाम, मेन्टेन एथिक्स होइन त, एथिक्स मेन्टेन गर्ने काम गर्छ गर्दैन त? कन्स्ट्रक्ट रोड एन्ड ब्रिज एनइसीको काम चाहिँ यो चाहिँ होइन, रोड एन्ड ब्रिजेस यो काम हो त होइन, त्यही भएर एन्सर यही नै भयो है।
एनइसी भनेको चाहिँ अटोनोमस बडी हो, त्यो भइहाल्यो। अनि which organization represents engineers rights भन्यो भने एनइए भयो। एनइसी रजिस्ट्रेसन बिना चाहिँ यो एउटा हेरौँ क्वेसन अनि सक्यो। Without NEC registration, without NEC registration an engineer can work anywhere, can work anywhere, can work only abroad, cannot legally practice in Nepal, cannot legally practice in Nepal, can work in government only, can work in government only. NEC register नभइकन केही पनि गर्न मिल्दैन। Cannot legally practice in Nepal, गभर्मेन्टमा काम गर्न त झन् एनइसीकै चाहिन्छ। यति पढेपछि एनइसी र एनइएको यति भएपछि अलिकति त्यही डेटहरू सम्झिनु, अलिकति कन्सेप्ट क्लियर भएपछि योभन्दा बढी सोध्दैन इक्जाममा।